हेलो साथीभाइ हो, तपाईँले यहाँ देख्नुहुँदैछ यो हो छुबाको अर्ग्यानिक साग। यो बर्खाको समयमा यतिको साग निस्किनु भनेको यो खत्रै हो। र यो चाहिँ किन यहाँ स्कुलमा छ त भन्दाखेरि चाहिँ यहाँ हाम्रो एकजना स्टुडेन्टको गार्जेनले है, बोजूले, म तपाईँलाई यहाँ देखाउँदैछु बोजू पनि, बोजूले चाहिँ यहाँ स्कुलको मिड डे मिलको लागि चाहिँ उहाँले साग ल्याइदिनु भएको थियो। तर अहिले इक्जामको टाइममा मिड डे मिल पाक्दैन, त्यही कारणले गर्दाखेरि चाहिँ यो साग चाहिँ टिचरहरूले बाँडेर खानु भनेर चाहिँ मेरो हातमा पठाइदिनु भयो। र मैले चाहिँ यहाँ अब ल्याएर चाहिँ अफिसमा राख्दैछु, जसले लाँदा पनि भयो। यो चाहिँ तपाईँ हाम्रो इच्छा हुने लाँदा पनि भयो। र हाम्रो स्कुलमा चाहिँ यस्तो खालको राम्रो राम्रो है अभिभावकहरू हुनुहुन्छ र नै हाम्रो स्कुल राम्रो छ भन्ने तपाईँलाई यहाँ भन्दैछु। बोजूले दियाको बोजूले ल्याएको कि मिड डे मिलको लागि ल्याइदिएको थियो खासमा चाहिँ हो। अहिले मिड डे मिल पाक्दैन भन्दाखेरि चाहिँ लगेर बाँडेर खानु सर भन्यो।
ए जानु।
जानु। हारालुस भइगयो नि साग त। गुरुआमा सर, खै सर लानुहोस् है। हजुर, साग चाहिँ आफूलाई खाने छ, धेरै बाँड्नु चाहिँ सकिँदैन कि आफूलाई खाने चाहिँ। लानु भयो हाम्रो गुरुआमाहरूले। दामी नि हो यो त है। मलै मल चाहिन्छ यस्तो हुनुको लागि चाहिँ, मलको थाकमा चाहिँ यस्तो हुन्छ साग चाहिँ। बोजू खतरा छ नि।